हरेक गन्तव्य, हरेक यात्राको सहयात्री Tunland from Foton.
नमस्कार, म कैलाश बाबु गेलाल, जी मोटर्स प्रणाली नक्साल र जी मोटर्स प्रणाली राधे राधे भक्तपुर। हामी दुईटा एक्सक्लुसिभ सोरुमबाट म हजुरलाई फेरि पनि मेरो अभिवादन भन्न चाहन्छु। आज फेरि हामी एउटा सानो भिडियो हजुर समक्ष लिएर आएको छौँ। सर्वप्रथम त म जानकारी केन्द्रको सर हाम्रो दीपक सरलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले विभिन्न प्रोडक्ट र हाम्रा प्रोडक्ट सबैको बारेमा हाम्रो आम दर्शकहरू अथवा पोटेन्सियल गाडी किन्न खोज्नुहुने, जानकारी राख्न खोज्नुहुने, गाडीको बारेमा केही बुझ्न खोज्नुहुने सम्पूर्ण दर्शकलाई एउटा जानकारी केन्द्र मार्फत जानकारी जुन दिनुभएको छ, एकदमै सराहनीय काम गर्नुभएको छ उहाँले। यसले गर्दा चाहिँ धेरैजना ग्राहकहरूले अथवा पोटेन्सियल ग्राहकहरूले चाहिँ आफूले किन्दै गरेको, किन्न खोज्नु भएको गाडीको बारेमा धेरै कुरा जान्न पाउनु भएको छ। अफर, स्किम, प्राइस होइन, गाडीको चाहिँ विशेषताहरूको बारेमा जान्न सक्नुभएको छ अहिलेको टाइममा। जसले गर्दा आज हामीले चाहिँ रेनो काइगरको टर्बो मोडल हामीसँग अलरेडी एउटा भिडियो पनि पहिला बनाएको थियौँ, जसमा नन टर्बो मोडलको हामीले हाइलाइट गरेका थियौँ भने अहिले हामी टर्बो मोडलको चाहिँ काइगरको बारेमा अलिकति सानो जानकारी तपाईँहरूलाई दिन खोजिरहेको छु मैले। बेसिकली टर्बो मोडल भनेको टर्बो इन्जिनलाई हामीले हाइलाइट गरेका हौँ। 1000 सिसीकै इन्जिनमा टर्बो इन्जिनले चाहिँ पावर ज्यादा जेनेरेट गर्छ, 100 हर्स पावर यसले क्रिएट गर्छ। र टर्बो टेक्नोलोजी भनेको तपाईँलाई इन्जिनबाट आउँदै गरेको एक्जस्ट फ्यान मार्फत एक्जस्ट धुवाँ निक्लिँदा चाहिँ एउटा फ्यान चलेर अर्को इन्टेक फ्यानले चाहिँ ज्यादा फ्रेस एयर इन्जिनमा पठाएर इन्जिनको सिलिन्डरमा चाहिँ ज्यादा मिक्सिङ अथवा त्यो हामी चाहिँ ब्लास्टिङ प्रोसेस भन्छौँ, जुन जल्ने प्रोसेस हाई भएर ज्यादा पावर जेनेरेट गर्ने हो। र तपाईँहरूले एउटा भन्न सक्नुहुन्छ 1000 सिसीमै नन टर्बोले कम पावर दिने, टर्बोले कसरी ज्यादा पावर दिने भन्दा यसको एकदम सिम्पल फर्मुला के छ भन्दा टर्बो इन्जिनको भित्रपट्टिको कोटिङ जुन हुन्छ रेसिङ कारहरूमा गर्ने कोटिङ तपाईँको चाहिँ गरिदिएको हुन्छ कम्पनीले, जसले गर्दा चाहिँ टर्बो इन्जिनमा ज्यादा पावर जेनेरेट गर्न हेल्प हुन्छ। तपाईँको त्यति नै फ्युल कन्ज्युम गरेर गाडीले ज्यादा पावर दिने र ज्यादा माइलेज पनि दिने फेरि, र इन्जिनको साउन्ड पनि तपाईँको ज्यादा स्मुथ हुने, यी विभिन्न कुराले गर्दा टर्बो मोडल चाहिँ अहिले नेपाली सडक होइन, नेपाली बाटो र कस्टमरको डिमान्ड अनुसार मोर पावर इन्जोय गर्न चाहिँ हजुरलाई टर्बो गाडी एकदमै बेस्ट चाहिँ एउटा प्रोडक्ट हुनसक्छ। काइगरमा अहिले हामीसँग टर्बोमा दुईवटा अप्सन छ। अहिले हामी आरएक्सटी मोडलको 40-49 लाख, यो 40,49,000 प्राइसको गाडीको बताइरहेको छौँ र आरएक्सजेड भेरिएन्ट हामीसँग 42,99,000को टप भेरिएन्ट, दुईवटा इन्जिनमा तपाईँले दुईवटा मोडलमा, एउटा टर्बो इन्जिनको दुईवटा मोडलमा हामीले गाडी अहिले बजारमा दिइरहेका छौँ। र यसमा बेसिकल्ली तपाईँले हेर्न सक्नुहुन्छ फुल अप्सन मोडलकै दुईटै भेरिएन्ट हामीसँग छ। हामीसँग डे रनिङ लाइट यो पार्टमा ब्लिङ्क हुन्छ, अहिले म त्यो ब्लिङ्क गरेर पनि देखाउँछु। र यो पार्टमा हेडलाइट र बम्पर मुनिसम्म आउँदा तपाईँलाई बम्परको डिफ्रेन्ट कलरमा यो प्रोटेक्टिभ तपाईँको चाहिँ एउटा डिजाइन जुन एरोडाइनामिक सेपमा दिएको छ, जसले गर्दा हजुरले माथिदेखि हेर्नु भने यो गाडीको ओभरअल बनेटको डिजाइन, स्पोर्टी लुक्स सबै कुराले चाहिँ गाडीलाई एकदमै बोल्ड लुक्स छ। हामीले काइगरमा तिनवटा कुरा भन्छौँ, स्पोर्टी डिजाइन, स्मार्ट तपाईँको फिचर र स्टनिङ लुक्स। यति तिनवटा कुराको कनेक्टिभिटी अथवा एउटा थ्री पिलर्समा बनेको प्रोडक्ट हो। सबभन्दा पहिला काइगर हजुरले हेर्नु भने एकदमै स्पोर्टी, अहिलेको बजारमा कम्प्याक्ट एसयुभी सेगमेन्टमा हामीले विभिन्न प्रोडक्टसँग कम्पेयर गर्ने भने काइगर चाहिँ one of the best sporty डिजाइनको प्रोडक्ट मानिन्छ। स्मार्ट फिचरहरू चाहिँ यसमा अहिले स्मार्ट फिचर म इन्टेरियरको पार्टमा के के स्मार्ट फिचर हामीले तपाईँलाई देखाउँछौँ म बताउँछु। यसमा स्पोर्ट डिजाइनमा सँगै क्रोम डिजाइनहरू तपाईँले हेर्न सक्नुहुन्छ। Renault logo, Renault brand itself फ्रान्सको प्रोडक्ट भएकोले गर्दा युरोपियन डिजाइन, युरोपियन क्वालिटी नेपाली बजारमा धेरै अघिदेखि दिइरहेको प्रोडक्ट हो। र काइगर अहिले पछिल्लो समयमै 4-5 महिनाको अन्तरालमा हामीले 700-800 भन्दा धेरै गाडी बेच्न सफल भइसकेको प्रोडक्ट हो। र साइड प्रोफाइलमा हामीले हेर्ने भने तपाईँको साइड लुक्स पनि एकदमै आकर्षक छ। यो व्हिलमा अलॉय व्हिल डिजाइन कटिङ गरेको छ आरएक्सटीमा, आरएक्सजेडमा तपाईँलाई पुरै अलॉय व्हिल नै डायमन्ड कट अलॉय व्हिल आउँछ र यो डुअल टोन डिजाइनमा पनि आउँछ। सबभन्दा बेस्ट पार्ट हामी ब्लू कलर यहाँ हेर्दैछौँ, यहाँभन्दा माथिको पुरै पार्ट हाम्रो ब्ल्याक आउँछ। यो आरबिएममा ब्लिङ्कर आउँछ, तपाईँलाई black finish, piano black finish दिएको छ। र यो रेसिङ डिजाइनको लागि यो तपाईँले हेर्नु भने यो जुन स्टिकर डिजाइन दिएको।
चाहिँ यो रेसिङ डिजाइन, एउटा कार तपाईँको रेसिङको फिल होस् भन्ने कुरा काइगरमा दिएको छ। यो फङ्सनल रुफ रेल यसमा अभाइलेबल आउँछ, हामीलाई फङ्सनल रुफ रेल यसमा छ। त्यसै गरी हामी ब्याकमा आइसकेपछि तपाईँको यो इन्टिग्रेटेड रुफ रेल आउँछ, सार्क फिन एन्टेना आउँछ, रियर विन्डसिल्ड यसमा वाइपर आउँछ। र पछाडिको यो लुक्स पनि हामीले हेऱ्यौँ भने तपाईँलाई एकदमै आकर्षक यो मिनी कम्प्याक्ट एसयुभी सेगमेन्टमा चाहिँ सबैभन्दा स्पोर्टी डिजाइन टेल लाइट, यो रियर लाइट र फेरि यहाँ रेनो लोगो र यहाँ क्यामेरा हामीले रिभर्स क्यामेरा यहाँ पाउँछौँ। काइगर ब्याजिङ भयो, सेन्सरहरू तपाईँको हामीले यहाँ पाउँछौँ। बुट स्पेस सेन्सर हाम्रो यहीँनिर ओपन गर्न दिएको छ, यो बुट स्पेस हाम्रो यहाँ ओपन हुन्छ। हाम्रो यसमा 410 लिटरको चाहिँ बुट स्पेस यसमा एकदमै लार्ज, यो कम्प्याक्ट एसयुभी सेगमेन्ट सबभन्दा हाइएस्ट बुट स्पेस भएको प्रोडक्ट हो। हजुरको यहाँनिर हुकहरू दिएको छ, हामीले ब्याग्सहरू अथवा केही पोलिथिन ब्याग्सहरू यहाँ हामीले झुनाउन सक्छौँ। यो डिकी ट्रे छ र पछाडिको सिट पनि दुईवटा टुक्रामा 60% र 40% हामीले यसलाई टुक्राएर फोल्ड गर्न सक्छौँ। यो आफ्नो कन्भिनियन्ट अनुसार सामान राख्दा अथवा भित्र कोही बस्नुहुँदा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। र पछाडिको बम्परको पनि प्रोटेक्टिभ यो सिल्भर कलर कोटेड दिएको छ। कुनै स्क्र्याचहरू ड्यामेजेस आयो भने पनि प्लास्टिक मेटेरियलमा आउँछ, जसले गर्दा तपाईँको डेन्ट पेन्ट मेन्टेनेन्स कस्ट आउँदैन। र यो पछाडि हामीले हेर्छौँ यहाँ टर्बो बेजिङ हामीले पाउँछौँ। यो चाहिँ टर्बो मोडलको यसमा डिजाइन दिएको छ, लाइट रिफ्लेक्ट हुनलाई लाइट रिफ्लेक्सनहरू दिएको छ। पछाडिबाट पनि हेर्दा डुअल टोन ब्ल्याक फिनिसिङ र तपाईँको ब्लू कलरको एउटा जुन म्याचिङ छ गाडी, हजुरको एकदमै आकर्षक प्लेटफर्म र लुक्समा यो गाडी आएको छ। पछाडिको डोरको पनि हामी भित्र बसेर थोरै म तपाईँलाई प्यासेन्जर क्याबिनको स्पेसहरू म तपाईँलाई देखाउन चाहन्छु। हामी पछाडि बसेर जुन यसको स्पेस छ, लेग रुम एकदमै हाई छ। तपाईँको हेड रुम, सोल्जर रुम, हामी तिनजना एडल्ट पर्सन एकदमै आरामले यसमा बस्न सक्छौँ। हामीलाई यहाँ रियर एसी भेन्टहरू प्रोभाइड गरिएको छ। रियर एसी भेन्ट तपाईँले पछाडि पाउनुहुन्छ काइगरमा। तपाईँको पावर आउटलेट चार्जिङ पोइन्ट यहाँ दिएको छ, यो पाइन्छ। र यो कारमा सेफ्टीको कुरा गर्दा एकदमै हाई सेफ कारको रूपमा हामीले यसलाई लिन्छौँ। किन भन्नुहुन्छ भने यसमा चारवटा एयरब्याग डिजाइन गरिदिएको छ। एउटा एयरब्याग यहाँ पछाडि छ, एउटा एयरब्याग यसमा छ पछाडिको प्यासेन्जरको सेफ्टीको लागि, र अगाडिको सेफ्टीको लागि अगाडि दुईवटा एयरब्याग स्टियरिङ र अर्को साइडको ड्राइभर साइडमा दिएको छ। र सेफ्टीको मामलामा रेनोको हरेक प्रोडक्टहरू एकदमै अगाडि छ। तपाईँले काइगर यस्तो एउटा प्रोडक्ट जसमा चारवटा एयरब्याग तपाईँले यो प्राइस रेन्जमा किन्न सक्नुहुन्छ, जुन सेफ्टीको मामलामा अरू कुराभन्दा सबैभन्दा महत्त्वपूर्ण मान्छौँ हामीले। र साइड डोरहरूमा तपाईँले ट्विटर पछाडि पाउनुहुन्छ, स्पिकर पाउनुहुन्छ, यसमा डोरमा तपाईँले बोटल्स, म्यागजिन पकेट्सहरू पाउनुहुन्छ, यसमा 3D डिजाइनको यो डिजाइनहरू पाउनुहुन्छ, पावर विन्डोज, यो पियानो ब्ल्याकको यो ओपनर, डोर ओपनर लक भयो, तपाईँको यो ब्राउनी डिजाइनको चाहिँ हाम्रो यसमा लुक्स दिएको छ, जसले गर्दा तपाईँको भित्रको इन्टेरियर बस्दा पनि एकदमै क्लास लुक्स होस्, गाडी चाहिँ प्रिमियम फिल होस् भन्नको लागि चाहिँ डिजाइनहरू यसमा गरिएको छ। र यहाँ ह्यान्डरेस्टको लागि पनि तपाईँलाई आर्मरेस्टको यो दिएको छ। र पछाडिको हामीले सिटमा कुरा गर्दा यदि दुईजना मात्रै ट्राभल गर्दैछौँ भने तपाईँलाई यसमा आर्मरेस्ट पनि दिएको छ, जसमा कप होल्डर, यसमा हामीले मोबाइल पनि राख्न सक्छौँ होइन। यो डिजाइनहरू सबैलाई यो चाहिँ प्रिमियम फिल हुन्छ। यो RXT RXZ दुइटै भेरिएन्टमा हामीले पाउँछौँ। र इनर उसको लागि यो सेपरेट लाइट यसमा हामीलाई दिएको छ, अगाडि पनि लाइट छ, पछाडिको लागि पनि सेपरेट लाइट यसमा दिएको छ। त्यसै गरी हामी फ्रन्टको ड्राइभर सिटमा आएपछि यसमा हामी हेर्न सक्छौँ, यो पार्टमा हेर्दाखेरि एकदमै आकर्षक लुक्स, यो किलेस इन्ट्री मोडल हो। तपाईँलाई टप RXT र RXZमा तपाईँको किलेस हुन्छ र पुस स्टार्ट बटन हुन्छ। हामीले जुन स्टेरिङदेखि हेर्दाखेरि जुन डिजाइन पियानो ब्ल्याक फिनिसिङमा रेनो लोगो, यसको स्टेरिङबाट यसको फोनहरू ब्लुटुथ कनेक्टिभिटी गरेपछि तपाईँको सिङ्क्रोनाइज हुन्छ, फोन उठाउन मिल्ने, काट्न मिल्ने होइन, भोल्युमहरू अप डाउन गर्न सक्ने फिचर स्टेरिङबाटै यो एफएमहरूको च्यानल चेन्ज गर्न, ड्राइभिङ गर्दै गर्दा तपाईँले सेफ रूपमा चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ, आफ्नो ड्राइभिङलाई चाहिँ इनरिच गर्न सक्नुहुन्छ। र यो स्टेरिङलाई पनि हामीले तलमाथि यसरी अपरेट गर्न सक्छौँ होइन, स्टेरिङ पनि हाम्रो एडजस्टेबल छ। त्यसै गरी ड्राइभर सिट पनि मैले मेरो आफ्नो हाइट अनुसार यसलाई अप एन्ड डाउन गर्न सक्छु। यो पनि तपाईँले यो टप RXT र RXZ दुइटै भेरिएन्टमा पाउनुहुन्छ। र हामीले फ्रन्टको लुक्स हेर्दा हामी चाहिँ यो पार्टमा music system, touch screen, floating screen यहाँ पाउँछौँ। यसमा मैले अघि स्मार्ट फिचर भन्दा चाहिँ तपाईँको स्मार्टफोनलाई वायरलेस कनेक्सन, वाइफाई फर्स्टमा कनेक्सन गर्दा तपाईँले डाटा कनेक्सन गरेर गर्नु भने त्यसपछि कहिले पनि डाटा चाहिँदैन। GPS नेभिगेसनदेखि एभ्री कुरा तपाईँको म्युजिक सिस्टमबाट चाहिँ इन्टिग्रेटेड हुन्छ। र एसी भेन्ट्सहरू भयो, यसको कन्ट्रोलहरू, र यसमा इको मोड पनि एउटा हामीलाई दिएको छ, जसले गर्दा तपाईँको कारको माइलेज इन्क्रिमेन्टलाई प्लस पोइन्ट हुन्छ। यो हेजार्ड ल्याम्प भयो, यो सेन्ट्रल लकिङ फिचरहरू दिएको छ म्यानुअली र अटो लक पनि दिएको छ, पुस स्टार्ट बटन यहाँ दिएको छ, एसीको भेन्ट्सहरू भयो, यहाँ एक्जुलेरी इनपुट भयो र यो स्मार्ट वायरलेस चार्जिङ चाहिँ यसमा हामीले एउटा वायरलेस चार्जिङको एउटा एक्सेसरिज एड गरेपछि तपाईँले यसमा गर्न सक्नुहुन्छ। र यो गियर नोब एकदमै स्पोर्टी स्मार्ट छ, यो प्यानलै तपाईँले हेर्नु भने एकदमै आकर्षक छ। र यसमा चिलिङ ग्लोभ बक्स फिचर छ, हामीले यहाँनिर चाहिँ चिसो फिचर यसमा हामीले कोल्ड ड्रिङ्क्स होइन, तपाईँले चक्लेट्सहरू चिसो गरेर तपाईँले राख्न सक्नुहुन्छ गर्मीयाममा र यसरी बन्द हुन्छ। ड्यासबोर्डको पार्टमा आउँदा हाम्रो एयरब्याग को ड्राइभरको यहाँ भयो, ड्राइभरको लागि यहाँ भयो र तपाईँको यो एउटा स्पेस दिएको छ जसमा केही सामानहरू तपाईँले स्टोरेज गर्न सक्नुहुन्छ। अर्को स्पेस तपाईँलाई यहाँ दिएको छ, यसमा पनि एकदमै हाई स्पेसहरू यसमा दिएको छ। र यो पार्ट हामी पुरै हेरिसक्दाखेरि र यो स्टेरिङमा म एज अ ड्राइभर अहिले बसिराख्दाखेरि म एउटा एकदमै प्रिमियम एसयुभीमा होइन एकदमै महँगो गाडीमा बसेको फिल हुन्छ, जबकि प्राइस हाम्रो 40 लाखको रेन्जमा मात्रै छौँ हामी होइन। हजुरको चाहिँ ओडोमिटर, यसको डिजिटल उयोहरू सबै क्रोम डिजाइन्सहरू होइन। म एकचोटि तपाईँलाई स्टार्ट गर्छु होइन, यो हाम्रो RXT model हो। तपाईँले स्टार्ट गरेपछि हेर्न सक्नुहुन्छ यसको RPM, music सिस्टमको होइन डिजाइनहरू, तपाईँको चाहिँ भोल्युम इन्क्रिमेन्ट्सहरू र डे रनिङ लाइट्सको हाम्रो बाहिरको अहिले पनि हामी स्क्रिनमा बाहिर बलेको हामी हेर्न सकिरहेछौँ होइन। तपाईँलाई चाहिँ साइड लाइट इन्डिकेटर्सहरू होइन, हामीले साइड ब्लिङ्कर्सहरू, यो सबै फिचरहरू र हाम्रो यो ओडोमिटरमा हामीले तपाईँको ट्रिप मिटर, तपाईँको चाहिँ इन्स्ट्यान्ट किलोमिटर, सबै फिचरहरू, आरपिएमहरू होइन, हाम्रो चाहिँ सबै फिचरहरू यसमा लोडेडली दिएकोले गर्दा हामी एकदमै इजी वेमा यो टर्बो मोडललाई इन्जोय गर्न सक्छौँ, जसले गर्दा तपाईँको माइलेज पनि इन्क्रिमेन्ट हुने भयो, पावर पनि तपाईँले ज्यादा यसमा गेन गर्नुहुने भयो र एउटा न्यू टेक्नोलोजी, ड्राइभको टेक्नोलोजी तपाईँले चाहिँ अहिलेसम्मको ड्राइभ टेक्नोलोजीमा न्यू पावर ट्रेन भनौँ न, 1000 सिसीमा 100 हर्स पावर। नर्मली अहिले बजारमा 1500 सिसीका गाडीहरूले 100 PS अथवा 106 PS generate गरेको छ भने हाम्रो 1000 सिसीले तपाईँको एकदम इजिली 100 PS generate गरिरहेको छ। यो लेटेस्ट टेक्नोलोजी हो जसले चाहिँ रेनोले यसलाई अहिले ल्याएको छ बजारमा र यो एकदमै सक्सेसफुल्ली अघि बढेको मोडल हो, जसमा तपाईँको कुनै पनि कम्प्लेन्ट्सहरू छैन। नर्मल्ली धेरै ग्राहकले सोध्नुहुन्छ सबै कुरा राम्रो मात्रै भन्नुहुन्छ, यसमा के चाहिँ नराम्रो छ भन्नुहुन्छ। वास्तवमा काइगर अथवा रेनोको कुनै प्रोडक्ट युज गर्दै गरे कस्टमरलाई नै सोधौँ भने हामीले धेरै मिनिमम कम्प्लेन्ट्सहरू पाउँछौँ, किन भन्दा यसमा 5 वर्ष वारेन्टी छ, 1 लाख किलोमिटरसम्मको वारेन्टी छ, तपाईँको यसमा चाहिँ सर्भिस हाम्रो 10-10 हजार किलोमिटर इन्टरभलमा छ होइन। अब अहिले हामी क्याबिनभित्र बस्दा एकदमै स्मुथली नोइजलेस हामी फिल गर्न सक्छौँ, गाडीमा भाइब्रेसनहरू जिरो छ होइन। त्यसले गर्दा कम्प्लेन मात्रै नखोज्नुहोस्, एकचोटि आउनुहोस् हाम्रो सोरुमहरूमा, नक्सालमा, राधे राधे भक्तपुरमा, भाटभटेनी छेउमा छौँ हामी, आउनुहोस्, भिजिट गर्नुहोस्। टेस्ट ड्राइभलाई हामी हजुरलाई निमन्त्रणा गर्छौँ, टेस्ट राइड गरेर फिल गर्नुहोस् गाडी, जसले गर्दा तपाईँलाई पर्फेक्ट म्याचिङ भयो भने तपाईँ बुकिङ गरेर अघि बढ्न सक्नुहुन्छ।
र सर यो अहिले हामीले गाडी त हेऱ्यौँ रेनल्टको काइगर यो टर्बो इन्जिनमा होइन सर, यो निकै राम्रो गाडी पनि रहेछ होइन। यो चाहिँ अगाडि हामीले नन टर्बो पनि हेरेका थियौँ, धेरैको कन्फ्युजन पनि हुनसक्छ।
हजुर,
यहीँबाट सुरुवात गरौँ, जस्तो टर्बो र नन टर्बोमा के फरक छ यो पनि यसो अलिकति बुझाउनुहोस्।
बेसिकली टर्बो र नन टर्बो इन्जिनको फरक हो, गाडी सेम हुन्छ, हजुरको बडी डिजाइन सबै कुरा फिचरहरू हाम्रो कुनै पनि फरक आउँदैन।
हजुर हजुर
जस्ट टर्बो इन्जिन तपाईँलाई मोर पावरफुल इन्जिन भयो, नन टर्बोमा अलिकति कम पावर जेनेरेट गर्ने टेक्नोलोजी हुन्छ।
हजुर हजुर
हामीले टर्बो भन्दै गर्दा चाहिँ टर्बोले 100 हर्स पावर जेनेरेट गरिरहेछ होइन।
हजुर।
अहिलेको इन्जिन टेक्नोलोजीमा हामीले यसरी बुझौँ कि टेक्नोलोजीलाई एकदमै हाइएस्ट लेभलमा युज गरे हो कम्पनीहरूले, प्लान्टहरूले।
ए भनेको यो चाहिँ लेटेस्ट टेक्नोलोजी।
एकदमै सर Latest technology.
हजुर
हामीसँग जुन बेला हामीले नन टर्बोको एउटा भिडियो बनायौँ त्यतिखेर टर्बो गाडी आएको पनि थिएन हाम्रो, इन्डियामा थियो, नेपालमा आउँदै नै थियो।
हजुर
र यो टर्बो मोडलको गाडीको चाहिँ जस्तो हाम्रो बाटोहरू अनुसार पनि कसैले पिकअपको कुरा खोज्ने, कसैले चाहिँ अलिक ज्यादा पावर होस् मेरो गाडी भन्नु हुँदै गर्दाखेरि चाहिँ हजुरलाई नन टर्बोमा पनि हामीसँग छ न त टप मोडलमा मल्टी ड्राइभ मोडले गर्दा स्पोर्ट मोड पनि छ, ज्यादा पावर तान्छ।
हजुर
तर पनि यो चाहिँ जिरो इनिसियलको आरपिएमदेखि जिरो स्पिडदेखि नै टर्बोमा एक्टिभेट हुने कारणले गर्दा चाहिँ तपाईँलाई एकदमै पावर फिल हुने भयो र
हजुर। ए भनेको टर्बो भनिसकेपछि त्यो अलिक बढी पावर जेनेरेट गर्छ र जुन यो हाम्रो 1000 सिसी होइन सर, 1000 सिसी भए पनि त्योभन्दा बढी पावर चाहिँ यसले दिन सक्ने भयो।
बढी पावर जेनेरेट गर्ने भयो सर। हजुर, 1000 सिसी नै यसले जेनेरेट गर्ने भयो र कस्टमरले प्यारलली यसले स्मुथ इन्जिन र मोर माइलेज पनि यसले जेनेरेट गर्ने भयो सर। फरक त्यति हो।
ए र अब यो त गाडी त हेऱ्यौँ हामीले होइन, धेरैले बुझ्न पनि चाहनुहुन्छ यो गाडी किन्नको लागि के के छ प्रोसेसहरू, फाइनेन्सिङ प्रोसेसहरू लगायतका कुराहरू, आफ्टर सेल्स चाहिँ सर्भिसिङको कुराहरू, त्यो कुराहरू पनि यसो बुझाउनुहोस्।
हजुर सर, अहिलेको समयमा वास्तवमा हजुरले उठाउनु भएको एकदम यो सही सान्दर्भिक प्रश्न छ, किनभने धेरै कम ग्राहकहरू हुनुहुन्छ। हाम्रो अनुभवमा पनि कसैले पुरै क्यासैतिर पनि गाडी किन्नुहुन्छ, नगर्दै किन ब्याङ्क लिने, ब्याङ्क लोन लिने, झन्झट लिने भन्नुहुन्छ। कतिपय ग्राहकले चाहिँ ब्याङ्क फ्यासिलिटी नै युज गर्नुहुन्छ होइन।
हजुर
ब्याङ्किङको लागि चाहिँ कस्तो छ भने पर्सनल फाइनेन्सिङ, कोही व्यक्तिको नाममा गाडी किन्न चाहनुहुन्छ कोही ग्राहकले भने 50% फाइनेन्सिङ हजुरको चाहिँ ब्याङ्कले गरिदिनुहुन्छ।
हजुर
70% या 80%सम्मको फाइनेन्सिङ चाहिँ कम्पनी प्रणालीको नाममा, यदि ग्राहकहरूको कुनै चाहिँ चलिरहेको कम्पनी बिजनेस ओनर हुनुहुन्छ, उहाँहरू इन्डस्ट्री छ केही भने उहाँहरूको चाहिँ प्रोफिट बुक भएको कम्पनी मार्फत उहाँहरूले यदि ब्याङ्कमा फाइनेन्सिङको लागि रिक्वेस्ट गर्नु भने उहाँहरूले चाहिँ 70 या 80सम्म पनि लगानी गरिदिइराख्नु भएको वातावरण छ होइन।
हजुर।
अहिले ब्याङ्किङ च्यानलबाट चाहिँ 10 वर्षसम्मको फाइनेन्सिङ फ्यासिलिटी उपलब्ध हुन्छ, जसले गर्दा ड्युरेसन हजुरको म्याक्सिमम् 10 वर्षसम्म हुन्छ।
ए, ड्युरेसन चाहिँ 10 वर्षसम्ममा उहाँहरूले क्लियर गर्न सक्नुहुने भयो। हजुर
कतिपय ब्याङ्कले चाहिँ हजुरलाई कम्पनीको नाम भयो भने 7 वर्ष मात्रै पनि गर्ने ट्रेन्ड हुन्छ। त्यो चाहिँ गाडी डिप्रिसिएसनको हिसाबले उहाँहरूले चाहिँ सेल्भेज भ्यालु हिसाब गर्ने भएकोले त्यस्तो प्रावधानहरू हुन्छन्।
हजुर
त्यो चाहिँ ब्याङ्क अनुसार डिस्कसन गरेर हामीले फाइनलाइज गर्न सक्छौँ कुन ब्याङ्कबाट फाइनेन्स गर्ने भन्ने कुरा।
हजुर हजुर
र हजुरले 10 वर्ष गर्दा अफोर्डेबल इएमआई, एकदमै कम इएमआईमा पनि तपाईँले गाडी घर लान सक्नुभयो होइन।
हजुर। जस्तो लगभग कति जति पर्ला सर इएमआई?
अहिले हामीले टर्बो मोडलको कुरा गर्दै गर्दा हाम्रो 40,49,000मा आरएक्सटी भेरिएन्ट छ, 42,79,000मा आरएक्सजेड भेरिएन्ट छ।
हजुर।
यो गाडीको अप टु 70% नै फाइनेन्सिङमा गइयो भने तपाईँको 25-26 हजारको रेन्जमा हामीले 10 वर्षको फाइनेन्सिङ चाहिँ इन्जोय गर्न सक्छौँ होइन।
ए
ग्राहकहरूले त्यो अप टु 70% या 80% फाइनेन्स लिनुभयो भने चाहिँ 50% गर्दा अटोमेटिक तपाईँको इएमआई बढ्छ, तर लोनको ब्याजको भार तपाईँलाई घट्ने हो।
हजुर
त्यो चाहिँ हजुरले आफ्नो कम्फर्टेबिलिटी अनुसार डाउन पेमेन्ट म यति गर्न सक्छु, यति लोन लिन्छु भन्ने प्लान गरेर अघि बढ्नु भने अभियसली हामीले सोरुमबाट हरेक कुरामा हजुरले सपोर्ट गर्छौँ।
हजुर। र सर यो दुईवटा भेरिएन्ट भन्नुभयो होइन, यसमा के फिचर्समा के फरक छ कि के छ?
फिचर्समा आरएक्सटी र आरएक्सजेडमा बेसिकली आरएक्सटी पनि फुल अप्सन हो विथ 4वटा एयरब्याग आउँछ, आरएक्सजेड पनि 4वटा एयरब्याग आउँछ। आरएक्सजेड र आरएक्सटीमा दुई चारवटा फिचरलाई तलमाथि गरिदिएको छ कम्पनीले, जसमा तपाईँको पछाडिको सिसामा डिफगरको एउटा फिचर तलमाथि गरिदिएको छ र भित्रपट्टिको इन्टेरियर फिचरमा चाहिँ हामीले जुन अघि सबै हेऱ्यौँ त्यसमा अलमोस्ट सेम हुन्छ, जस्ट क्लस्टर मिटर जुन ओडोमिटर भन्छौँ हामी त्यसको कलर डिजाइनहरू चाहिँ अलिकति आरएक्सजेडमा अलिक राम्रो प्रिमियम देखाइदिएको हुन्छ।
हजुर हजुर
र बाहिरपट्टिको हेडलाइटको कुरामा गर्दा हाम्रो यसमा नर्मल हेडलाइट हुन्छ, त्यसमा ट्राई अक्टा डिजाइन भन्छ, एउटा डिजाइन गरेको 3 बक्स टाइपको हेडलाइट तपाईँलाई आरएक्सजेडमा आउँछ। र अलोइलमा यसमा अलोइल कट डिजाइनको फिनिसिङ दिएर अलोइल डिजाइन गरेको छ भने उसमा डायमन्ड कट अलोइल तपाईँलाई आरएक्सजेडमा आएको हुन्छ। बेसिकली यही नै फरक छ।
हजुर। र यसमा कलर अप्सनहरू कुन कुन चुज गर्न सकिन्छ?
अहिले हजुरले चाहिँ अब आफ्नो डिजायर कलरहरू पनि लिन सक्यो, तर हामीसँग रेगुलर आउने ब्लू कलर एउटा जुन प्रिन्सिपल्ली लन्च कलर भयो, व्हाइट कलर, तपाईँलाई सिल्भर कलर होइन, तपाईँको ब्राउन कलर र ग्रे कलर नर्मली हामीले अहिले नेपाली बजारमा गाडी उपलब्ध गराइरहेका छौँ।
हजुर। र यो सँगै चाहिँ अब धेरैले बुझ्न चाहनुहुन्छ आफ्टर सेल्स सर्भिसिङहरू कतिवटा चाहिँ कम्पनीको तर्फबाट फ्री हुन्छ के के?
हाम्रो अहिले कस्तो व्यवस्था छ भन्दा तपाईँको 5 वर्ष र 1 लाख किलोमिटरको वारेन्टी छ, which ever is earlier भन्छौँ।
हजुर
तपाईँको सर्भिसिङ 10-10 हजार किलोमिटरको फरकमा र जनरल चेकअप 2000मा एकचोटि आएर गरिदिनुपर्छ, त्यो जनरल चेकअप सर्भिस हुँदैन। त्यसपछि 10-10 हजारको फरकमा रेगुलर सर्भिस हुन्छ। यहाँ एउटा इम्पोर्टेन्ट म तपाईँलाई पनि भन्छु, अन्य ब्रान्ड र हाम्रो फरक के हो भने अरूले 5000मा 6 महिनामा बोलाउनुहुन्छ, हामी 10,000 एक वर्षमा बोलाउँछौँ, जसले गर्दा ग्राहकले सर्भिसिङमा पैसा बचाउनुहुन्छ।
हजुर हजुर
त्यहाँ चाहिँ एउटा चङ्क अफ राम्रो अमाउन्ट उहाँको 5 वर्षसम्म बच्छ होइन। अब सर्भिसिङमा धेरै आइराखेर गाडी स्वस्थ हेल्दी हुने होइन कि इन्टरभलको बेसिसमा जति होइन कम्पनीले रिकमेन्डेड गरेको छ त्यो इन्टरभलमा सर्भिस गर्नुभयो भने तपाईँको सेभिङ पनि बच्यो, खर्च कम हुन्छ, सेभिङ बढ्यो र यता गाडी पनि हेल्दी नै भइरहेको।
हजुर। र यो सँगै धेरैले बुझ्न चाहनुहुन्छ एक्सचेन्जको सुविधा छ कि छैन भने, एक्सचेन्ज छ कि छैन?
एकदमै सर, यसमा अहिले हजुरहरूसँग कुनै पुरानो गाडी चलाइरहनु भएको छ, एक्सचेन्ज गरेर अपग्रेड गर्न चाहनुहुन्छ, हामी 24/7 भन्छौँ, तपाईँ 365 दिनै हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ नक्साल सोरुम, राधे राधे भक्तपुर सोरुमबाट हामीले तपाईँलाई एक्सचेन्ज फेसिलिटी उपलब्ध हुन्छ र बजारमा दिइरहेको मूल्यभन्दा एकदमै हाई मूल्य तपाईँ पुरानो गाडीलाई हामी दिने कोसिस गर्छौँ। म अहिले 100% भन्दिनँ, किन हामीले तपाईँ पुरानो गाडी हेर्नुपर्छ, तपाईँले भ्यालुएसन प्रोसेसमा आइदिनुहोस्, गाडी ल्याइदिनुहोस् होइन, एउटा हाम्रो प्रोसेसबाट तपाईँ गाडीलाई हामी हेर्छौँ, मूल्याङ्कन तपाईँको सन्तुष्टिको नजिक हुने गरी हामी कोसिस गरेर तपाईँलाई एक्सचेन्ज गरिदिन्छौँ।
ए हजुर, भनेको उहाँहरूको भेहिकलको उचित मूल्याङ्कन हुन्छ, जति मार्केटमा छ त्योभन्दा बढी नै भ्यालुएसन गरेर हजुरहरूले एक्सचेन्ज पनि गरिदिनुहुन्छ।
एकदमै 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 हामी मार्केटभन्दा अलिकति राम्रो प्राइसमै हामी गाडी उठाएर उहाँलाई नयाँ गाडी चढाइदिन्छौँ।
हजुर। र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन, यो हाम्रो काइगरसँग कम्पिटिसन गर्ने अरू गाडीहरू पनि छन् होइन, यो सँगै यो हाम्रो रेनल्टकै काइगर रोज्नको लागि हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ, के छ स्पेसल?
हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न हजुरले उठाइदिनु, म धन्यवाद दिन चाहन्छु सर तपाईँलाई। काइगर नै किन किन्ने भन्ने कुरा तिनवटा कुरा म भन्छु हजुरलाई।
हजुर
काइगर एउटा एकदमै नयाँ प्रोडक्ट हो कम्प्याक्ट एसयुभी सेगमेन्टमा, स्पोर्टी स्मार्ट लुक र स्टनिङ डिजाइन भएको प्रोडक्ट, जसमा फिचर हेर्ने भने एकदमै हाई फिचर, जस्तो मैले अघि 4 एयरब्याग भनेर पनि फिचर डिस्क्राइबमा भनेको छु।
हजुर।
तपाईँले कुनै पनि बजारमा कम्प्याक्ट एसयुभी अहिले हेर्नुहुन्छ भने 4वटा एयरब्याग छैन, काइगरमा मात्रै छ। र यसको कम्पिटेटिभ प्रोडक्टहरू हजुरले हेर्नुहुन्छ भने नेक टु नेक कम्पिटिसन गर्ने अहिले बजारमा उपलब्ध तपाईँको होइन कियाको सोनेट, ब्रेजा, तपाईँको चाहिँ हुन्डाईको भेन्यू, तपाईँको निसानको म्याग्नाइट जस्ता प्रोडक्टहरू र अन्य कम्प्याक्ट एसयुभी प्रोडक्ट पनि बजारमा उपलब्ध छन् भने ती सबै प्रोडक्ट मध्ये काइगर सबैभन्दा अफोर्डेबल प्राइसमा छ। जस्तो तपाईँले अझ नजिक म्याग्नाइटसँग कम्पेयर गर्नुहुन्छ भने चाहिँ टर्बो इन्जिनमै म्याग्नाइट पनि उपलब्ध छ, तर हाम्रोभन्दा 2.5 देखि 3 लाख महँगो छ उहाँहरूको प्राइस। सेम इन्जिन हो, किनभने निसान र म्याग्नाइट र रेनो काइगरको इन्जिन एउटै प्लान्टमा बन्छ र जस्ट सेयरिङमा ब्रान्डले युज गरेर नेपाल ल्याइराख्नु भएको हो।
हजुर।
त्यो प्रोडक्ट नै हामीभन्दा महँगो छ भने तपाईँ त्यही इन्जिनमा टर्बो गाडी हामी सस्तोमा किन नकिन्ने तपाईँ? र 4वटा एयरब्याग भनेको तपाईँको फ्यामिली परिवार सबैलाई सेफ्टीको लागि मेजर तपाईँको चाहिँ फिचर हो। र आकर्षक लुक्स, डिजाइन तपाईँको होइन, ओभरअल तपाईँको प्रोडक्टको चाहिँ इन्टेरियर क्वालिटी हेर्नुहुन्छ, प्लास्टिक मेटेरियल्सदेखि एभ्री कुरा भने काइगरको हाई क्वालिटी तपाईँले फिल गर्नुहुन्छ होइन।
हजुर।
अन्य प्रोडक्टहरू यदि अन्य कम्पिटिसनका तपाईँ चाहिँ कम्प्याक्ट एसयुभीमा जान खोज्नुहुन्छ भने हामीभन्दा 4 लाख 5 लाख 6 लाख महँगा पनि छन् बजारमा होइन, कुनै त 8 लाख महँगा पनि छन् होइन।
हजुर।
त्यो प्रोडक्टमा इन्भेस्ट गर्नुभन्दा तपाईँ काइगरमा इन्भेस्ट गर्नु चाहिँ एकदमै भ्यालुएबल तपाईँको मनी हो। र अर्को किन किन्ने भन्ने कुरामा आज नेपालमा काइगर इन्ट्रोडक्टरी प्राइसमा बेचिरहेको छ कम्पनीले।
हजुर।
एउटा सर्टेन टाइमपछि तपाईँले नेपाली बजारको अटोमोबाइल इन्डस्ट्री स्टडी गर्नुभएको छ भने हरेक नयाँ प्रोडक्टहरू एउटा प्राइस हुन्छ, सर्टेन टाइमपछि बढ्दै जान्छ भने त्यो प्राइस रेन्जमा हाम्रो गाडी अहिले इन्ट्रोडक्टरीमा छ। तपाईँले अहिले किन्नु भने 2-3 वर्षमा दाम बढिसकेपछि रिसेल पनि बढी पाउनु हुने भयो र तपाईँको चाहिँ गाडीको कम मूल्यमा किनेको भन्दा पछि तपाईँ गाडी बढी मूल्यको पनि हुने भयो।
हजुर। हजुर।
र पुराना स्थापित
भनेको जति सक्दो चाँडो किन्नुभयो त्यति चाहिँ उहाँहरूलाई फाइदा पनि हुने भयो।
त्यति फाइदामा हुने भयो। र पुराना स्थापित ब्रान्डहरूलाई हेर्नुहुन्छ भने उनीहरूले अलरेडी प्राइसहरू हाई गरिसकेकोले गर्दा तपाईँ महँगो नै तिर्न पुगिहाल्नुहुन्छ सर। त्यसले गर्दा पनि काइगर किन्नु चाहिँ एकदमै सही समय र डिसिजन हुन्छ।
हजुर। र सर अब यो हामीले जति पनि इन्फर्मेसनहरू राख्यौँ होइन, त्योदेखि बाहेक अरू थप बुझ्न चाहनुभयो या यो गाडी लिन चाहनुभयो, यो गाडी सम्बन्धी केही इन्फर्मेसन चाहियो भनेदेखि यहाँहरूको लोकेसन कन्ट्याक्ट नम्बर दिनुहुन्छ सर?
हाम्रो लोकेसन हजुरलाई पुलिस हेडक्वार्टर नक्सालको ठ्याक्क अपोजिटमा तपाईँको रेनो सोरुम छ जी मोटर्सको भने राधे राधे भाटभटेनीको साइडमा राइट साइडपट्टि हाइवे लाइनमै हामी भक्तपुरमा रोयल थाई पार्टी प्यालेसको अगाडिपट्टि छौँ। दुईवटा सोरुम हाम्रो जी मोटर्स पालीको छ, जसमा तपाईँलाई कन्ट्याक्ट नम्बर 9851274075 को लाइनमा तपाईँले मलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। म कम्पनीको एमडीको रूपमा म फोन तपाईँहरूको रिसिभ गरिरहेको हुन्छु।
हजुर।
76 त्यही नम्बरमा तपाईँले 9851274076 गर्नु भने हाम्रो भक्तपुरको म्यानेजर भाइले उठाउनुहुन्छ। 9851274077मा गर्नु भने हाम्रो सेल्सको भाइले उठाउनुहुन्छ।
हजुर।
कन्टिन्युस 78 79 80 81सम्म हाम्रो लाइनहरू कन्टिन्यू एउटै नम्बरमा छ।
हजुर।
त्यो चाहिँ हाम्रो सबै सेल्सको टिमहरूले फोन उठाउनुहुन्छ। मेरो नउठ्दा अरू कसैलाई गर्नु भएन पनि फोन उठ्छ। सधैँ मैले फेरि फोन उठाउन नसकौँला, त्यसको लागि क्षमा प्रार्थी छु। र धेरै कलहरू मैले उठाएर धेरै ग्राहकहरूलाई मैले सेवा गर्ने अपर्च्युनिटी एउटा स्वीकार गरेको छु, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हस् सर, अब हामी लगभग अन्त्यमा पनि छौँ होइन, धेरैले बुझ्न पनि चाहनु भएको थियो यो हाम्रो टर्बोको बारेमा पनि इन्फर्मेसन ल्याउनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो, एउटा बुझ्ने अवसर पनि दिनुभयो।
एक्ज्याक्टली सर, हजुर
समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो जी मोटर्सको बारेमा, हाम्रो रेनल्टको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने हजुर राख्न सक्नुहुन्छ।
एकदमै सर, धेरै धन्यवाद। हजुरले काइगर टर्बो मोडलको जुन एउटा रिभ्यूलाई टाइम दिनुभएको छ। वास्तवमा मैले अहिले हजुरलाई भन्नै पर्ने कुरा के छ भने तपाईँले टर्बो टर्बो भनेर सुनेर होइन, तपाईँ आएर गाडी चलाएर फिल गर्नुहोस्, मेरो अनुरोध त्यो छ। किनभने कुनै पनि प्रोडक्ट लिनुहुन्छ भने चलाएर तपाईँले टेस्ट ड्राइभको लागि यहीँ आउनुपर्छ भन्ने पनि छैन। यदि काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने चाहिँ सक्दो म तपाईँहरूको प्लेसमा पनि उपस्थित हुने कोसिस हामी गरिदिन्छौँ। फोन गर्नुहोस्, टाइम लिनुहोस्, हाम्रो सेल्स टिमहरूलाई कल गर्नुहोस्।
ए उहाँहरूले यदि चाहिँ उहाँहरूको ठाउँमै ल्याउनु पऱ्यो भनेर रिक्वायरमेन्ट गर्नुभयो भनेदेखि उहाँहरूले त्यो पनि पाउनुहुने।
एकदमै सर, आफ्नै प्लेसमा हजुर हजुर एकदम। म इनसाइड भ्यालीको चाहिँ म त्यति अहिले जिम्मेवारी लिन सक्छु।
हजुर।
बाहिर भ्याली चाहिँ नजिकको अरू डिलरहरूलाई सम्पर्क राख्दा पनि हुन्छ हजुरहरूले।
हजुर।
टेस्ट ड्राइभको लागि चाहिँ हामीले अहिले चाहिँ काठमाडौँभित्र यदि कुनै कल आउँछ भने हाम्रो टाइम सेड्युल मिलाएर हामी घरसम्म पनि टेस्ट ड्राइभ दिन सक्छौँ। तपाईँको पाएकता मिल्छ, तपाईँ सोरुम आएर टेस्ट ड्राइभ गर्नुहोस्, टच एन्ड फिल गरेर मन पऱ्यो भने हजुरले फर्दर प्रक्रिया हामी अघि बढाउँ। हजुरले जी मोटर्स रेनो भन्दै गर्दा हामी एकदमै खुसी छौँ। हजुर धेरै ग्राहकहरूलाई हामीले सेवा गर्ने मौका पाएका छौँ होइन। हामीले बजारमा चाहिँ प्रोडक्टहरू, रेनोको प्रोडक्टहरूलाई हामी प्रमोट गरी अघि बढिरहेको सन्दर्भमा हजुरहरू सबै दर्शकको साथ सहयोग मायालाई चाहिँ मैले सधैँ अङ्गीकार गरिरहेको छु। अमूल्य सुझाव फिडब्याक सधैँ हाम्रो लागि चाहिँ एकदम भ्यालुएबल छन्। हजुरबाट पनि त्यस्ता केही छैन हामीलाई प्रदान होस् र सधैँ तपाईँहरूको सेवामा हामी सब तत्पर हुन पाऊँ, यही नै मेरो भनाइ छ। धन्यवाद sir, thank you so much.
हजुर, हस्, thank you sir.